नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई गत असारमा 16 वर्षकी किशोरीको डिम्ब निकालेर किनबेच भएको प्रकरण याद छ? यदि छैन भने बताउँ, काठमाडौँका दुई आइभीएफ सेन्टरले निसन्तान दम्पतिलाई सहयोग हुन्छ भन्दै पैसाको लोभ देखाएर 16 वर्षका किशोरीहरू फकाएर उनीहरूको डिम्ब निकालेर बेचेका थिए, जसको सीआईबीले अनुसन्धान गरेको थियो। भएको के थियो भने एन्जल र होप नाम भएका आइभीएफ क्लिनिकले बिचौलिया मार्फत ल्याइएका 16 वर्षका स्वस्थ किशोरीलाई पैसा दिएर उनीहरूको महिनावारी सकिएको 3 दिनपछि क्लिनिक बोलाउँथे। त्यसपछिका 10 दिन निरन्तर उनीहरूलाई सुई दिइन्थ्यो। सुईको डोज पुगेपछि बेहोस बनाएर ती किशोरीको पाठेघरबाट डिम्ब झिकिन्थ्यो। त्यो डिम्ब अर्को बेडमा रिसिभ गर्न बसेकी निसन्तान ग्राहक महिलाको पाठेघरमा लगेर प्रत्यारोपण गरिन्थ्यो। यो अवैध धन्दामा डिम्ब प्राप्त गर्ने महिलासँग 20 लाख अनि डिम्ब दान गर्ने किशोरीलाई चाहिँ 10,000 भन्दा कम पैसा दिएर पठाइन्थ्यो, जसको सुईको कसैले पाएको थिएन। तर जब किशोरीहरूको स्वास्थ्य बिग्रियो र उनीहरू सीआईबीमा जाहेरी लिएर पुगे, त्यसपछि मात्रै यो महापापको पर्दाफास भयो र धेरै व्यक्ति पक्राउ परे। तर लगत्तै धेरै जसो छुटे। तर जब जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको नयाँ सरकारले महान्यायाधिवक्तामा सविता भण्डारीलाई ल्यायो, उनकै पहुँच र शक्तिको आडमा बाँकी विरुद्ध पनि मुद्दा नचल्ने निर्णय भयो। भयो के भने महान्यायाधिवक्ताकै लगानी रहेको संस्था समेत यो प्रकरणमा परेको रहेछ। यति मात्र होइन, उनकी छोरी र सानी आमाकी छोरी समेत यसमा मुछिएकी रहेछन्। तर जब उनी महान्यायाधिवक्ता भइन् त्यसपछि यो प्रकरणमा मुद्दा नचल्ने भइदियो र सबैले उन्मुक्ति पाए। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
आइभीएफले गरेको डिम्ब किनबेचका आरोपी जोगाउने चलखेल। छोरी र संस्था जोगाउन महान्यायाधिवक्ताबाटै मुद्दा नचल्ने निर्णय। किशोरी बेहोस पारेर निकालेको डिम्ब बेच्ने आरोपीलाई उन्मुक्ति। सत्तामा अहिले सुशासनको बिगुल फुकेर जेनजी विद्रोहको जगमा बनेको नागरिक सरकार छ। तर सरकारकै महान्यायाधिवक्ता सविता भण्डारी चाहिँ अहिले आफ्नो पहुँच र शक्तिको आडमा सरकारलाई बदनाम गरिरहेकी छन्। किनभने यिनै महान्यायाधिवक्ता भण्डारीको दबावमा डिम्बको अवैध कारोबार गर्ने दुई आइभीएफ क्लिनिकका सञ्चालक विरुद्धको मुद्दा नचलाउने निर्णय भएको खुलासा भएको छ। रोचक त के छ भने त्यसरी डिम्बको अवैध कारोबार गर्ने एउटा आइभीएफ क्लिनिकको सञ्चालकमा त महान्यायाधिवक्ता भण्डारीकै छोरी डाक्टर प्रत्युषा बराल छिन्। यति मात्र होइन, स्वयं महान्यायाधिवक्ता सविता भण्डारी पनि डिम्ब तस्करी आरोपित कम्पनीको लगानीकर्ता रहेको खुलासा भएको छ, जसले 10,000मा निमुखा किशोरीहरूको डिम्ब झिकेर 20 लाखसम्ममा बिक्री गर्ने धन्दा चलाउने गरेको थियो र यस्तो डिम्ब तस्करी धन्दामा लागेको होप फर्टिलिटी सेन्टरमा महान्यायाधिवक्ता सविता भण्डारीकै सेयर लगानी रहेको खुलेको छ। स्रोतका अनुसार होप फर्टिलिटीको सेयर लगतमा उल्लेख भए अनुसार सविता भण्डारी स्वयंको नाममा 46,000 किता संस्थापक सेयर कायम रहेको देखिएको छ। कुल 2 करोड चुक्ता पुँजी रहेको यो कम्पनीमा उनको नाममा 23% सेयर रहेको देखिन्छ। सो कम्पनीमा उनकी छोरी डाक्टर प्रत्युषा बराल कार्यरत छिन्। होप फर्टिलिटीको संस्थापक लगानीकर्तामा डिम्ब तस्करीको अभियोग लागेकी डाक्टर स्वाति शर्माको पनि लगानी छ। शर्माको नाममा सबैभन्दा धेरै 92,000 किता सेयर छ। अन्य संस्थापक निरज श्रेष्ठ र मालिनी चौधरीको नाममा 31-31 हजार किता सेयर लगानी छ। यसरी चारैतिरबाट प्रमाणहरूले पेलिन थालेपछि महान्यायाधिवक्ता भण्डारी आफैले पनि होप फर्टिलिटी सेन्टरमा आफू पनि सेयर होल्डर रहेको स्वीकार गरेकी छन्। होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरको सञ्चालक एवं अध्यक्षको जिम्मेवारीमा रहेकी डाक्टर स्वाति शर्मा भण्डारीकी सानी आमाकी छोरी हुन्। तर होप फर्टिलिटी डिम्ब तस्करीमा जोडिए पनि महान्यायाधिवक्ता भण्डारीले गत 30 असोजमा मुद्दा नचलाउने निर्णय गरेकी थिइन्। होप फर्टिलिटीले डिम्ब निकालेका दुई किशोरीमा स्वास्थ्य समस्या देखिएपछि उनीहरूले सीआईबीमा उजुरी दिएका थिए। किशोरीको उजुरीपछि सीआईबीले अनुसन्धान थालेको थियो। अनुसन्धानमा आर्थिक प्रलोभनमा पारेर डिम्ब निकालिएको प्रमाण फेला पर्यो। अनुसन्धानका क्रममा 16-17 वर्षका किशोरीबाट 10,000 रुपैयाँमा खरिद गरिएको डिम्ब 20 लाख रुपैयाँसम्म बिक्री गरेको पाइएको थियो। किशोरीहरूले आफूहरूलाई 10-10 हजार रुपैयाँ दिएर डिम्ब निकालिएको बयान दिएका थिए। पीडित किशोरीले आफूहरूलाई 9 देखि 10 दिनसम्म इन्जेक्सन लगाएर राखिएको पनि बताएका थिए। पछि डिम्ब विकास भइसकेपछि सानो शल्यक्रिया मार्फत निकाल्ने र त्यसलाई प्रिजर्भ गरेर राख्ने गरेको पाइएको थियो। यो प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट तयार भएको मुद्दा नचल्ने रायलाई उच्च सरकारी वकिलको कार्यालय पाटनले अनुमोदन गरी महान्याधिवक्ता कार्यालय पठाएको थियो। तर महान्याधिवक्ता कार्यालयमा नायब महान्याधिवक्ता सचिव स्तरको सरकारी वकिलको तहबाट मुद्दा नचल्ने निर्णय गरी अनुसन्धान टुङ्ग्याइएको थियो। मुद्दा नचलाउने निर्णयको बेहोरामा नायब महान्याधिवक्ता सञ्जीव राज रेग्मीले हस्ताक्षर गरेका छन्। बालबालिकालाई यौन दुर्व्यवहारमा बलपूर्वक प्रयोग गरेको, इच्छा विपरीत प्रयोग गरेको भन्ने अवस्था नदेखिँदा मुद्दा नचलाउने निर्णय गरिएको महान्याधिवक्ताको कार्यालयको दावी छ। तर होप फर्टिलिटी सेन्टरमा महान्याधिवक्ता भण्डारीकै लगानी हुनु, उनकै सानीमाकी छोरी सञ्चालक समिति अध्यक्ष हुनु र भण्डारीकै छोरी पनि त्यही कार्यरत हुनुले डिम्ब तस्करी सम्बन्धीमा मुद्दा नचल्ने निर्णय गराएको आरोप महान्याधिवक्ता भण्डारीमाथि लागेको छ। यसरी भएको थियो डिम्ब तस्करी प्रकरणमा मुद्दा नचलाउने निर्णय। बबरमहल स्थित Hope Fertility and Diagnostic Clinic र महाराजगञ्ज स्थित एन्जल फर्टिलिटी क्लिनिकले आर्थिक रूपमा कमजोर किशोरीहरूलाई बिचौलिया मार्फत जम्मा गरी प्रलोभनमा पारेर डिम्ब झिक्ने र निसन्तान दम्पतिका लागि सन्तान उत्पादनमा प्रयोग गरेको सूचनापछि सीआईबीले गत असार 26 गतेदेखि अनुसन्धान थाल्यो। डिम्ब तस्करीको अवैध कारोबारमा किशोरीहरूलाई 10,000 का दरले दिएर निसन्तान ग्राहकबाट 20 लाखसम्म असुल्ने गरेको खुलेपछि ती क्लिनिकमा आबद्ध डाक्टर स्वाति शर्मा, मलिनी चौधरी, डाक्टर असीम अधिकारी, सकिल भण्डारी, अलिसा ओली, जस्टिन प्रधान र सबिना गुरुङलाई पक्राउ गरिएको थियो। अलिसा होप र सकिल एन्जलका म्यानेजर हुन्। जस्टिना र सबिना किशोरी उपलब्ध गराइदिने बिचौलिया हुन् भने डाक्टर असीम होपका चिकित्सक हुन्। तर चलखेल गरेर उनीहरूलाई त्यतिबेलै हाजिरी जमानीमा छाडिएकोमा अन्तत मुद्दा पनि नचलाउने निर्णय गरिएको हो। 25 दिनको अनुसन्धानपछि सीआईबीले घटनामा संलग्नहरू विरुद्ध बालबालिका ऐन 2075 को दफा 66(2) को थ अन्तर्गत मुद्दा चलाउन सिफारिस गर्दै काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन लामो समय विचाराधीन राखिएकोमा 30 असोजमा महान्याधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको हो। जिल्ला सरकारी वकिल कार्यालयले दुई आईभीएफ क्लिनिकका सञ्चालक विरुद्ध महान्याधिवक्ता कार्यालयबाटै मुद्दा नचलाउने निर्णय भएको बताएको छ। महान्याधिवक्ता भण्डारीले आफूसहित छोरी पनि संलग्न रहेको संस्था मुछिएको मुद्दामा उन्मुक्ति दिन सीआईबीको सिफारिसलाई लत्याएकी हुन्। किनभने सीआईबीले कारबाही अघि बढाउन भनेको बालबालिका ऐन 2075 को दफा 66(2) को थमा स्पष्ट भनिएको छ। कसैले औषधि वा अन्य कुनै परीक्षणका लागि बालबालिका प्रयोग गरे बालबालिका विरुद्ध हिंसा गरेको मानिनेछ। स्रोतका अनुसार आफ्नो लगानी रहेको अनि छोरी पनि कार्यरत रहेको आईभीएफ क्लिनिकमा भएको अवैध धन्दामा संलग्न केही व्यक्ति पक्राउ परेपछि भण्डारीले त्यति बेलैदेखि चलखेल गरेकी थिइन्। पक्राउ परेका क्लिनिक सञ्चालकदेखि उनीहरूलाई किशोरी उपलब्ध गराउने बिचौलियासम्म उनकै सेटिङमा छुटाइएको थियो भनी सीआईबीले बुझाएको प्रतिवेदन 1.5 महिनासम्म सरकारी वकिलको कार्यालयमा रोकिएको थियो। यसका लागि तत्कालीन महान्याधिवक्ता रमेश बडाललाई उनले दबाब दिएको स्रोत बताउँछ। जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीले भदौ 29 गते महान्याधिवक्ता नियुक्त गरेपछि भण्डारीले खोजेकै भयो। हातमै डाडु पनि आएपछि डिम्बको अवैध कारोबार गर्ने छोरी समेतलाई जोगाउन पदको दुरुपयोग गरी मुद्दा नचलाउने उनले निर्णय गरिन्। तर महान्याधिवक्ता भण्डारीले भने मुद्दा नचलाउन आफूले दबाब नदिएको दावी गरेकी छन्। होप र एन्जल फर्टिलिटीका सञ्चालक विरुद्ध मुद्दा नचलाउने निर्णय भएको सत्य भए पनि आफूले त्यसमा दबाब नदिएको उनको दावी छ। भण्डारीका अनुसार जिल्लादेखि पुनरावेदन सरकारी कार्यालय हुँदै मुद्दा चलाउन आवश्यक नरहेको पत्र आएको थियो। सो पत्र उनीसम्म पनि पुग्यो, तर आफै मुद्दाको पक्ष भएकाले आफूले हेर्न नमिल्ने भन्दै नायब कहाँ पठाएको र नायबले डिम्ब तस्करी प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेको उनको दावी छ। हुन त आफ्नै लगानी रहेको अनि छोरी पनि कार्यरत रहेको क्लिनिकको मुद्दा भएकाले पनि महान्याधिवक्ता भण्डारीले यसमा निर्णय लिन मिल्दैन थियो। तर अवैध डिम्ब कारोबारको बचाउमा भण्डारीले मुद्दा नचलाउन प्रत्यक्ष दबाब दिएकी थिइन् भन्ने कुरा बुझ्न गाह्रो छैन। तर भण्डारीले यो प्रकरणमा सीआईबीले अतिरञ्जित गरेको दावी गरेकी छन्। उनका अनुसार डिम्ब दिएको 6 महिनापछि पीडित किशोरी 18 वर्ष पुग्ने भएकाले पनि किशोरीसँग लिखित सहमति लिएकाले यसमा मुद्दा लाग्दैन। यस्तोमा उनले पीडितलाई अझै पनि अदालत जान छुट रहेको बताएकी छन्। यस्तो थियो डिम्ब तस्करीको कथा। होप र एन्जल आईभीएफ क्लिनिकले सुरुमा बिचौलिया मार्फत 16 देखि 19 वर्षका स्वास्थ्य किशोरी पहिचान गर्थे। आर्थिक अवस्था कमजोर भएका किशोरीहरू छानेर उनीहरूले प्रलोभन देखाएर डिम्बदानका लागि प्रेरित गर्थे।
किशोरी तयार भएपछि महिनावारी सकिएको 3 दिनपछि बिचौलिया मार्फत क्लिनिक पुर्याइन्थ्यो। त्यहाँ स्वेच्छाले नै डिम्बदान गरेको भन्ने बेहोराको सम्झौता पत्रमा हस्ताक्षर गराइन्थ्यो। त्यसपछि किशोरीलाई इन्जेक्सन दिएर घर पठाइदिन्थे। यो क्रम 10 दिनसम्म निरन्तर चल्थ्यो। 10वटा इन्जेक्सनको डोज पुगेपछि केही समय आराम गर्न लगाएर डिम्ब झिक्ने प्रक्रिया सुरु गर्थे। उनीहरूलाई बेहोस बनाएर पाठेघरबाट डिम्ब झिक्थे। ती डिम्ब अर्को बेडमा रिसिभ गर्न बसेकी महिलाको पाठेघरमा लगेर प्रत्यारोपण गर्थे। डिम्ब प्राप्त गर्ने महिलासँग 20 लाखसम्म असुलेर क्लिनिकले डिम्ब दान गर्ने किशोरीलाई भने 10,000 सम्म दिएर बिदा गर्थे। प्रहरीका अनुसार डिम्ब दानपछि पनि किशोरीको भूमिका पूरा हुँदैन थियो। उनीहरूले आफू जस्तै अरूलाई पनि खोजेर ल्याउनु पर्थ्यो। त्यसबापत पनि आर्थिक प्रलोभन देखाइएको थियो। त्यसैगरी क्लिनिकले पनि किशोरीहरू जम्मा गर्थे। पक्राउ परेका जस्टिना र सबिना सोही मध्येका हुन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, 16 वर्षकी किशोरीलाई बेहोस पारेर निकालिएको डिम्बको कारोबार गर्ने दुई आइभीएफ सेन्टरले यतिबेला उन्मुक्ति पाएका छन्। 10,000 रुपैयाँ किशोरीलाई दिएर उनीहरूबाटै निकालेको डिम्बलाई 20 लाख रुपैयाँसम्म बेच्ने अवैध धन्दाका आरोपी महान्यायाधिवक्ताबाटै मुद्दा नचल्ने निर्णय भएपछि जोगिएका छन्। आफ्नो लगानी रहेको आइभीएफ छोरी र सानी आमाकी छोरी समेत जोगाउन महान्यायाधिवक्ताले चलखेल गरेको आरोप छ। तथापि आरोपी जोगाउन आफूले कुनै दबाब नदिएको भन्दै महान्यायाधिवक्ता भण्डारीले सबै आरोपहरूको खण्डन गरेकी छन्। आफ्नो संस्था भएकाले यसमा नायबलाई निर्णय गर्ने जिम्मा दिएको र उनैबाट मुद्दा नचल्ने निर्णय भएकोले यसमा आफ्नो संलग्नता नरहेको उनको दावी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दाउद इब्राहिम सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। भारतका खुङ्खार अपराधी, ग्याङ्स्टरका बोस, आतंकवाद, लागू पदार्थ र हतियारका व्यापारी अनि डनको छवि बनाएका दाउद इब्राहिमको त्रास भारत, पाकिस्तान र दुबईमा व्याप्त छ। बेला बखत यो त्रासको बाछिटा नेपालमा पनि छिर्ने गरेको छ। सन् 1998मा काठमाडौँमा गरिएको राप्रपाका सांसद मिर्जा दिलसाद बेगको हत्या होस् वा सन् 2010मा भएको स्पेस टाइम अध्यक्ष जमिम शाहको हत्या, दुवैसँग दाउदको नाम जोडिएको थियो। काठमाडौँ स्थित सेन्ट्रल जेलमा कैद भुक्तान गर्दै गरेका युनिस अन्सारीमाथि गरिएको हत्या प्रयासमा पनि दाउद संलग्न रहेको आशंका गरिएको थियो। मिर्जा, जमिम, युनिस र यहाँसम्म कि एमालेका पूर्व सांसद सलिम अन्सारीमाथि समेत दाउदको निम्ति काम गरेको आरोप लाग्यो। यसबाहेक सन् 2006मा नयाँ बानेश्वरमा कमल सिंह नेपाली, सन् 2009मा नेपालगञ्जमा अब्दुल मजिद मनिहार, रूपन्देहीमा शौकत अली बेग, सन् 2011मा नेपाल इस्लामिक सङ्घका महासचिव फैजान अहमदको घण्टाघर नेरी गरिएको हत्या, सन् 2013मा बारा जिल्लामा एमाले नेता महमुद आलमको हत्या, यी सबैमा कतै न कतै दाउदको नाम जोडिन पुगेको थियो र अहिले फेरि दाउदको कनेक्सन नेपालका केही व्यक्तिसँग देखियो भनेर चर्चा चलेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
अन्डरवर्ल्ड डन दाउद इब्राहिमको नेपाल कनेक्सनको चर्चा। मिर्जा दिलसाददेखि आलमको हत्यासम्म संलग्नताको आशंका। हुन्डी सुन तस्करीदेखि नक्कली नोटको घटनामा संलग्नता। दाउद इब्राहिम, पुरा नाम शेख दाउद इब्राहिम कस्कर। उमेरले झन्डै 70 वर्ष लागेका दाउदको नाम अन्डरवर्ल्ड अपराध जगतमा एउटा ब्रान्ड जस्तै छ। खुङ्खार अपराधी, ग्याङ्स्टरका बोस, आतंकवादी, लागू पदार्थ र हतियारका व्यापारी दाउदको त्रास भारत, पाकिस्तान र दुबईमा व्याप्त छ। कहिले कराची कहिले दुबईमा अड्डा जमाएर बसेका दाउदलाई भारत सरकारले एक नम्बर अपराधी ठान्दछ। भारतमा दाउद अहिलेसम्म पनि मोस्ट वान्टेडमै छन्। संसारकै सबैभन्दा खतरनाक र प्रहरीको खोजीमा रहेका अपराधी भनेर उनको नाम चर्चामा ल्याइने गरेको छ।
सन् 1993 मार्च 12मा 257 जना मारिएको र 700 भन्दा बढी घाइते भएको मुम्बई बम ब्लास्टपछि भारतकै आग्रहमा अमेरिकाले दाउदलाई आतंककारीको सूचीमा राखेको छ। अमेरिकाले दाउद अफगानिस्तानको तालिबान, ओसामा बिन लादेन, पाकिस्तानको संगठन लस्कर ए तोइबासित संलग्न देखाएको थियो र टाउको मूल्य 2 करोड 50 लाख अमेरिकी डलर तोकेको थियो। यो काण्डपछि दाउद कराचीमा बस्ने गरेको आशंकामा भारत पाकिस्तान सिद्ध्याउन चाहन्छ। दाउदको त्रास भारतमा भएकै कारणले होला बेला बखतमा यो त्रासको बाछिटा नेपालसम्म आइपुग्छ। सन् 1998 को जुनमा काठमाडौँको सिफलमा गरिएको राप्रपा सांसद मिर्जा दिलसाद बेगको हत्या होस् वा सन् 2010 को फेब्रुअरीमा लाजिमपाट स्थित फ्रान्सिस दूतावास नजिकै केबल टेलिभिजन नेटवर्क स्पेस टाइमका अध्यक्ष जमीम शाहको हत्या, दुवैसँग दाउदको नाम जोडियो। काठमाडौँ स्थित सेन्ट्रल जेलमा कैद भुक्तान गरिरहेका युनिस अन्सारीमाथि गरिएको हत्या प्रयासमा पनि दाउद संलग्न रहेको आशंका गरियो। मिर्जा, जमीम, युनिस र यहाँसम्म कि एमालेका पूर्व सांसद सलिम अन्सारीमाथि समेत दाउदको निम्ति काम गरेको आरोप छ। यसबाहेक सन् 2006मा नयाँ बानेश्वरमा कमल सिंह नेपाली, सन् 2009मा नेपालगञ्जमा अब्दुल मजिज मनिहार, रूपन्देहीमा शौकत अली बेग, सन् 2011मा नेपाल इस्लामिक संघका महासचिव फैजान अहमदको घण्टाघर नजिक गरिएको हत्या, सन् 2013मा बारा जिल्लाका एमाले नेता महमुद आलमको हत्या, यी सबैमा कतै न कतै दाउदको नाम जोडिएको थियो र फेरि एकपटक उनै दाउदको कनेक्सन नेपालका केही व्यक्तिसँग देखिएको भनेर चर्चा चलेको छ। केही अघि भारतीय सञ्चार माध्यममा एउटा समाचार आयो। अन्डरवर्ल्ड डन दाउद इब्राहिमले नेपालमा अड्डानी बनाएर भारतमा नक्कली नोट पठाउने गरेका छन्। भारतीय अनलाइन जागरणमा प्रकाशन भएको समाचार अनुसार मुम्बई प्रहरीले फन्दामा परेको कुनै समयका दाउदको ग्याङका सदस्य एजाज युसुफ लकडावालाले सोधपुछका क्रममा यस्तो बताएका हुन्। अझ समाचारमा नेपालमा पाकिस्तानी दूतावासका प्रमुख अधिकारीको माध्यमबाट दाउदले आफ्नो धन्दा चलाइरहेका छन् र उनको कम्पनीले काठमाडौँमा करोडौं लगानी गरेको र निकै ठूलो कारोबार सञ्चालन गरेको दावी गरियो, जसको सत्यता पुष्टि भइसकेको छैन। यति मात्र होइन, नेपालमा केही ठूला हाउसिङ कम्पनीदेखि कन्स्ट्रक्सन र अन्य कम्पनीमा समेत दाउदले लगानी गरेको र यसमा नेपालका केही नेताको पनि पार्टनरसिप रहेको दावी गरियो। तर यी कुरालाई प्रहरी प्रधान कार्यालयले पत्याउँदैन। नेपालमा दाउद मात्र होइन, कुनै पनि अन्डरवर्ल्ड डन वा आतंककारी संगठनको गतिविधि नरहेको प्रहरी बताउँछ। नेपाली भूमिमा हुन सक्ने आपराधिक घटनाका विषयमा सधैँ सजग रहेको प्रहरीको दावी छ। अन्तर्राष्ट्रिय अपराध सीमाभित्र वा बाहिर हुन्छ भन्ने हुँदैन। यस्तोमा कुनै पनि अन्तर्राष्ट्रिय गिरोह काठमाडौँमा भए ऊ कानुनी दायरामा आइसक्ने प्रहरीको तर्क छ। तर पूर्व प्रहरी अधिकारीहरू भने नेपालमा अन्डरवर्ल्डको अड्डा या आश्रयस्थल हुन सक्ने सम्भावना रहेको बताउँछन्। विदेशी मुद्रा नेपालमा आएका र खपत भएका घटनाले नेपालमा अन्डरवर्ल्ड डनका गतिविधि हुन सक्ने उनीहरूको तर्क छ। तर उनीहरू अन्डरवर्ल्ड समूहले नेपाललाई अपराध गर्ने भूमि नभई अरू देशमा अपराध घटाउने योजना बनाउन सक्ने सम्भावना रहेको बताउँछन्। यो कुरा विगतका विभिन्न घटनाले समेत स्पष्ट पारिसकेको उनीहरूको दावी छ। यस्तो छ दाउदको नेपाल कनेक्सन। दाउद इब्राहिम सन् 1993मा मुम्बईमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका योजनाकार डी कम्पनीका मुख्य नायक हुन्। जब मुम्बईमा बम विस्फोट भयो तब उनका समूह त्यहाँबाट भाग्न थाले। प्रहरीका अनुसन्धान अधिकृतका अनुसार त्यही मुम्बई बम विस्फोटपछि अन्डरवर्ल्डका सदस्यले आश्रयस्थलका रूपमा नेपाली भूमि प्रयोग गर्न सुरु गरे। भारत र नेपाल बीचको खुला सिमानाको फाइदा उठाउँदै उनीहरू भारतीय सुरक्षा निकायलाई छल्न नेपालतर्फ छिरेका थिए र नेपाल आएपछि कतिपयले नेपालमै लुकेर यहाँका केही व्यक्तिहरूलाई साथमा लिएर आफ्नो धन्दा चलाउन थाले। अनि कति त नेपालका आपराधिक समूहको सहयोगमा नक्कली राहदानी बनाएर क्वालालम्पुर, सिङ्गापुर र दुबई लगायतका देश पुगे। यसरी मुम्बई आक्रमणपछि अन्डरवर्ल्ड समूह नेपाल आएर फिजाएको जालो बिस्तारै झाँगिँदै गयो। उनीहरूको विभिन्न नेपालीसँग कनेक्सन भयो र उनीहरूकै साथमा थप आपराधिक क्रियाकलाप बढ्दै गयो। यतिसम्म कि नेपालमा हुने ठूला ठूला आपराधिक घटनाहरू जस्तै हत्या, हवाई अपहरण, ड्रग्स, सुन तस्करी, भारतीय नक्कली नोटको कारोबार, क्यासिनो, हुन्डी, सट्टेबाजी लगायतको कारोबारमा समेत दाउद समूहको कनेक्सन देखिन थाल्यो। कैद सजाय भोगिरहेका अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तवले आफ्नो किताबमा नेपालसँग दाउदको डी कम्पनी तथा भारतीय अन्डरवर्ल्डको कनेक्सनका बारेमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, सन् 1989मा पुलिसबाट जोगिन दिल्लीमा चन्द्रस्वामी कहाँ गएँ। केही दिनमै उनीसँग कुरा बिग्रियो। त्यसपछि नेपाल गएर केही समय बसे अनि सन् 1992मा दुबई पुगे। दुबई पुगेपछि मिर्जा दिलसाद बेगले मेरो भेटघाट दाउद इब्राहिमसँग गराए। यसरी सरसर्ती हेर्दा नेपाललाई दाउदको ग्याङले कुनै बेला आश्रयस्थल बनाएको कुरा छिपेको छैन, तर अहिले चाहिँ उनको कनेक्सन नेपालमा नरहेको प्रहरीको दावी छ। तथापि 2055 असार 15 गते राप्रपाका सांसद तथा पूर्व मन्त्री मिर्जा दिलसाद बेगको हत्यामा दाउदको गिरोहसँगको कनेक्सन देखिएको थियो र त्यसपछिको करिब 3 दशकमा यस्तै प्रकृतिका आधा दर्जन बढी घटना भइसकेका छन्। यस्ता छन् दाउदको नाम जोडिएको घटना श्रृङ्खला।
2055 असार 15 गते काठमाडौँको सिफलमा मिर्जा दिलशाद बेगको हत्या। 2063 भदौ 24 गते काठमाडौँको नयाँ बानेश्वरमा कमल सिंह नेपालीको हत्या। 2064 असोज 19 गते नेपालगञ्जमा अब्दुल मजिद मनिहारको हत्या। 2066 पुस 10 गते रूपन्देहीमा शौकत अली बेगको हत्या। 2066 माघ 24 गते काठमाडौँको लाजिमपाटमा सञ्चार उद्यमी जमिम शाहको हत्या। 2067 फागुन 26 गते काठमाडौँको केन्द्रीय कारागारमा युनुस अन्सारीमाथि गोली प्रहार। 2068 असोज 9 गते काठमाडौँको घण्टाघरमा नेपाल इस्लामिक संघका महासचिव फैजन अहमदको हत्या। 2070 असोज 18 गते बारामा एमाले नेता मोहम्मद आलमको हत्या। प्रहरी स्रोतका अनुसार श्रृङ्खलाबद्ध दोहोरिएका यी घटनामा कतै न कतै दाउद ग्याङको कनेक्सन देखिएको छ। दाउदको डी कम्पनी कालो धनलाई सेतो पार्न नेपाल जस्ता देशहरू आउने गर्छन्। यसबाहेक ठूलो सुन तस्करीमा समेत दाउदको नाम जोडिएर आउने गरेको छ। 2075 असार 9 गते काठमाडौँको रानी पोखरीबाट नमथम अग्रवाल नागराज पक्राउ परेका थिए। आइपिएलको सट्टेबाजीमा 2 करोड 40 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका उनको दाउदसँग कनेक्सन छ भनेर चर्चा भयो, तर पुष्टि भएन। तथापि यी सबै घटनाको निचोडमा पुगेर प्रहरीले सूक्ष्म अनुसन्धान गर्नुपर्छ। साथै सिङ्गो राज्य पनि चनाको हुन जरुरी छ। त्यसका लागि शङ्कास्पद समूहमाथि निगरानी बढाउने, खुल्ला नाकामा कडाई गर्ने, संलग्नता हुन सक्ने क्षेत्र वा पोइन्टमा थप सतर्कता बढाउन सुरक्षा विज्ञ सुझाव दिन्छन्। तर यो एउटा निकाय वा संगठनले गरेर सम्भव हुने कुरा होइन। यसका लागि अन्तर्राष्ट्रिय स्तर समेत समन्वय गर्न आवश्यक छ, किनकि दाउदले एउटै देशमा बसेर 10वटा देशमा अपराध गर्दै आएको विगत छ। त्यसैले उनलाई कम आँकी हाल्नु पनि हुँदैन। भारत महाराष्ट्रको रत्नागिरीमा जन्मिएका दाउद इमान्दार प्रहरी हवलदार शेख इब्राहिम अली कस्करका छोरा हुन्। उनको पुरा नाम शेख दाउद इब्राहिम कस्कर हो। सानैमा चोरी, डकैती र तस्करीमा लागेपछि पिता हवलदारले घरबाट निकालिदिएका थिए। पछि दाउद करिमलाला ग्याङ र हाजी मस्तानको ग्याङमा लाग्दा लाग्दै हाजीसँग शत्रुता मोलेर आफ्नै ग्याङ डी कम्पनी खडा गरी अपराधको दुनियाँमा छाए। संसारलाई डर र त्रासमा जिउन बाध्य पार्ने दाउद अत्यन्त विलासी छन्। उनले पछिल्लो पटक एक पाकिस्तानी पठानकी छोरीसँग दोस्रो विवाह गरेका छन्। फोर्ब्स पत्रिकाले दाउदसँग 7 अर्ब अमेरिकी डलरभन्दा बढीको सम्पत्ति रहेको दावी गरेको थियो। खोज खबरका लागि गजेन्द्र बस्नेतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, दाउद इब्राहिमको नेपाल कनेक्सनको चर्चा यतिबेला फेरि चुलिएको छ। विगतमा पनि हुन्डीदेखि सुन तस्करी र नक्कली नोटका घटनासम्म उनको संलग्नताको आशंका छ। यसो हुनुमा मिर्जा दिलसाददेखि आलमको हत्यामा पनि उनी र उनको ग्याङ संलग्न छ भनेर चर्चा चल्यो, तर त्यसको पुष्टि हुन चाहिँ सकेको छैन। तथापि दाउद र डी कम्पनीको नेपालमा लगानी छ र यो लगानीमा नेपाली नेताको पार्टनरसिप छ भन्ने फेरि एकपटक हल्ला चलेको छ। उमेरले झन्डै 70 वर्ष लागेका दाउद अझै पनि अन्डरवर्ल्ड अपराध जगतमा ब्रान्ड जस्तै छन्। कहिले कराची, कहिले दुबईमा अड्डा जमाएर बसेका उनले नेपाल बसेर भारतमा अपराध गराउँदै आएको बेला मौकामा भारतले समेत आरोप लगाउने गरेको छ, जसको अनुसन्धान गरेर नेपालले आफ्नो भूमि प्रयोग भएको छ छैन त्यो प्रश्न पार्नुपर्छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।